मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीले नेपाल परियोजनाका लागि बजेट थप गर्ने भएको छ। यसका लागि एमसीसीले नेपाल सरकारसँगको विद्यमान मिलेनियम च्यालेन्ज कम्प्याक्ट अन्तर्गत आर्थिक सहयोग बढाउने आफ्नो लक्ष्यबारे अमेरिकी संसदमा आधिकारिक रूपमा सूचित गरेको छ। प्रस्तावित वृद्धिले अनुमानित कोषको अन्तरलाई सम्बोधन गर्ने अर्थात् बजेट अभाव पूर्ति गर्ने र कम्प्याक्टका उद्देश्यहरूको सफल उपलब्धि सुनिश्चित गर्ने लक्ष्य राखेको छ। एमसीसीका कङ्ग्रेसनल एन्ड पब्लिक अफेयर्स उपाध्यक्ष आयशा हाउसले हस्ताक्षर गरेको पत्रमा कम्प्याक्टमा उल्लेखित लक्ष्यहरू पूरा गर्न नेपाललाई सहयोग गर्न थप स्रोत साधनको आवश्यकता रहेको सूचनामा उल्लेख गरिएको छ। यसमा महत्त्वपूर्ण पूर्वाधार परियोजनाहरू वृद्धि गर्ने र दिगो आर्थिक वृद्धिलाई प्रवर्धन गर्ने समावेश छ। पारदर्शिता र पहुँच सुनिश्चित गर्दै कम्प्याक्टमा संशोधन र यससँगको औचित्य फेडरल रजिस्टर र एमसीसीको वेबसाइट मार्फत सार्वजनिक रूपमा उपलब्ध गराइने एमसीसीले जनाएको छ। सहायता वृद्धि जनवरी 2 पछाडि प्रभावकारी हुने जनाइएको छ। प्रस्तावित वृद्धि वा बृहत्तर एमसीसी गतिविधिहरूबारे छलफल गर्न अमेरिकी संसदका सरकारवालाहरूलाई आवश्यक भएमा एमसीसीको सम्पर्क बिन्दु ब्रायन फोर्नीलाई सम्पर्क गर्न पनि सूचित गरिएको छ। 2017मा हस्ताक्षर गरिएको नेपाल कम्प्याक्टको प्रारम्भिक बजेट 500 मिलियन डलर थियो। यो विद्युत प्रसारण परियोजना र सडक मर्मत सम्भार परियोजना जस्ता मुख्य पहलहरूमा केन्द्रित छ। यी परियोजनाहरूले नेपालको विद्युत सञ्जाललाई सुदृढ गर्दै जलविद्युत क्षमता उपयोग गर्न र मुख्य सडक सञ्जालको गुणस्तर कायम राख्न मद्दत पुर्याउने एमसीसीको विश्वास छ। कम्प्याक्ट 2023 अगस्त 30मा कार्यान्वयनमा आएको थियो, तर बढ्दो लागतका कारण थप रकमको आवश्यकता देखिएको छ। थप गरिने 50 मिलियन डलर विद्युत प्रसारण परियोजना अन्तर्गत प्रसारण लाइन गतिविधिका लागि प्रयोग हुनेछ। 2023मा यस परियोजनाका लागि प्राप्त आर्थिक प्रस्तावहरू उपलब्ध बजेटभन्दा बढी भएकाले पुनः प्राप्त आह्वान गर्नु परेको थियो। थप रकमले कम्प्याक्टको पूर्ण दायरालाई सुरक्षित राख्नका लागि समयमै सम्झौता गर्न र निर्माणको क्रममा आउने लागत परिवर्तनलाई समायोजन गर्न यो रकम उपयोग हुने एमसीसीले जनाएको छ। त्यस्तै अमेरिका र नेपाल साझेदारी सुदृढ पार्नका लागि समेत मद्दत गर्ने एमसीसीको अपेक्षा छ। नेपाल जस्तो न्यून आय भएका देशहरूका लागि आवश्यक नभए पनि नेपालले 2023मा एमसीसीका लागि आफ्ना योगदानहरू 130 मिलियन डलरबाट 197 मिलियन डलरमा वृद्धि गरेको जनाएको छ। उच्च प्रतिफल दिने परियोजनाहरू सफलतापूर्वक कार्यान्वयन गर्न यस सहयोगले सकारात्मक सन्देश प्रवाह गर्दै महत्त्वपूर्ण क्षेत्रमा अमेरिकाको विकास दृष्टिकोणलाई उजागर गर्ने एमसीसीको भनाइ छ। थप गरिएको 50 मिलियन डलरसँगै नेपाल कम्प्याक्टको कुल एमसीसी योगदान 550 मिलियन डलर पुग्नेछ भने नेपाल सरकारको 197 मिलियन डलर योगदान गरेको छ। कार्यक्रमको कुल बजेट 747 मिलियन डलर पुगेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी अमेरिकी सरकारद्वारा सञ्चालित विकास सहायताको कार्यक्रम हो। नेपालले सन् 2017मा एमसीसी सम्झौतामा हस्ताक्षर गरेको थियो, जस अन्तर्गत 500 मिलियन अमेरिकी डलर अनुदान सहयोग उपलब्ध गराउने सम्झौता छ। एमसीसी परियोजनाले मुख्यतः ऊर्जा क्षेत्र र सडक मर्मत सम्भारलाई प्राथमिकता राखेको छ। यसबाट 400 केभी ट्रान्समिसन लाइन निर्माण हुनेछ। धरान, लमही, बुटोल, चितवन हुँदै भारतसम्म विद्युत प्रसारण लाइन निर्माण हुनेछ। कुल 315 किलोमिटर लामो ट्रान्समिसन लाइन बन्नेछ। यस्तै बुटोल, चितवन र नुवाकोटमा अत्याधुनिक सब स्टेसनहरू निर्माण हुनेछन्। नेपालमा उत्पादित विद्युत भारतमा निर्यात गर्ने आधार पनि यसले तयार गर्नेछ। यस्तै सडक मर्मत सम्भारतर्फ 300 किलोमिटर लामो प्रमुख राजमार्गहरू मर्मत गरिनेछ। विगतमा एमसीसी सम्झौतामा नेपालको सार्वभौमिकता र स्वतन्त्रतामा आँच आउने आरोप लाग्दै यसलाई इन्डो प्यासिफिक रणनीतिको अङ्गको रूपमा हेर्ने कित्ता देखिएपछि राजनीतिक दलहरूबीच अझै पनि यसमा मत भिन्नता रहँदै आएको छ। अझै पनि एमसीसी मार्फत अमेरिकाले नेपालमा आफ्नो रणनीतिक स्वार्थ पूरा गर्न खोजेको भन्ने कतिपयको धारणा रहँदै आएको छ।